फुच्चेहरूलाई तर्साइदिउँ न। ओए भाइ, त्यहाँ माथि बालेनको गाडी आइरहेछ, तिमीहरूको यस्तो दुई चार फुच्चेहरूको समातेर लग्यो।
अच्छा।
अहिले भर्खरै माथि नजाऊ, अहिले खोजिरहेछ नि, भाग ए त माथि नजाने भाइ, माथि समाइरहेछ है।
नजाऊ नजाऊ।
मलाई चाहिँ यो स्वयम्भू घुम्न आइसकेपछि यहाँ चाहिँ सब पैसा मात्र क्या होइन, यो चाहिँ मनै पऱ्यो, चित्तै नबुझेको कुरो यो होइन। आफ्नो मोटरसाइकलको तथा हेलमेटको सुरक्षा आफै गर्नु होला, हराएमा जवाफदारी छैन अरे के। जब कि हामीले यहाँ पैसा तिरेर होइन, यहाँ हामीले पैसा तिरेपछि हाम्रो बाइकको त सेभिङ त हुनु पऱ्यो नि यार। हेलमेट ठिक छ ल, हेलमेटको उनीहरूले सुरक्षा दिन सकेन, तर बाइकको त सुरक्षा हुनु पऱ्यो नि त। पैसा तिर्यो होइन, लौडा लसुन औ त्यस्तो छ कि मैले बाइक हरायो भने जिम्मा छैन अरे क्या, यस्तो त छ मैले हाम्रो देश। अनि गेडा खान दिनु पैसा चाहिँ यहाँ हराइ पैसा किन दिने? त्यहाँ कुद्न जान एकताल, कुद्न दामी भिडियो हुन्छ। अहिले चाहिँ हामी स्वयम्भू जाँदैछौँ होइन। अनि आज चाहिँ मेरो ब्याड डे होइन, यहाँभित्र गएको चाबी नै हराइदिइराख्यो, बाइकमा चाबी छैन। ब्याड डे लागेको रहेछ, ट्याक्क आइपुग्यो होइन। यहाँ आउँदा त चाबी छैन कि, ल अब त हेर्छु बाइक अफ गर्नु पऱ्यो अनि हेर्छु चाबी छैन है, त्यहाँबाट झरेछ क्या चाबी। फेरि अब बाइकको मात्र भए त सिधै गएर बनाउन मिल्थ्यो होइन, त्यसमा मेरो रुमको पनि चाबी छ, उता घरको पनि चाबी छ होइन, त्यो भएर चाहिँ अनि भाइ भिडियो गर्न मिल्छ नि, पुरै भ्लग गर्न मिल्छ नि होइन, पुरै भ्लग बनाउँदा हुन्छ नि।
हजुर। हुन्छ हुन्छ।
आज घुमेको गरेको सब भ्लग गर्छु ल। धन्न मैले तेल हालेर आएको यार, जडीबुटीबाट तेल हालेर आएको, नभए त ट्याङ्की खाली हुन्थ्यो। अनि ओहो, पठाउलाई पुरै कारबाही भइरहेछ नि त अनि हाम्रो देशमा पुरै पठाउलाई त दह्रो कारबाही छ त के हो।
के छ त हो परिहरू त।
प्रहरी मेरो साथीहरू भन्छन् अनि गुन्डागर्दी काम गर्छन् है, साथी भन्छन् अनि साथी जस्तो बिहेबै छैन यिनीहरूको। पठाउलाई त रोकी रोकी हानिरहेछ त केटो, पठाउलाई त रोकी रोकी दिइरहेछ त। अनि आमाम, म त बाइकैभरि स्ट्यान्ड हालेर हिँडिदिन्छु कुन दिनबाट, अगाडि पछाडि उहाँ लेगाटतिर, अगाडि उयो त्यो साइलाइटतिर, सर स्ट्यान्ड बेच्न हिँड्या के समाइरहेको भन्ने क्या। अनि दाइ कुन देशबाट आउनुभयो र तपाईँ?
म कतार हो।
हजुर हजुर, कतार।
कतार।
कतार कुन ठाउँ?
म अहिले सिटी सेन्टर छु।
कतार सिटी सेन्टर,
सिटीमै हो, सिटीमै बस्छु।
कन्डम टावरतिर?
त्यहाँदेखि यता वरै पर्छ, यता त्यो चाहिँ अलिक परै पर्यो। यसको नाम चाहिँ खासमा भियतनाम हो होइन, सबैले नाम बिगारेर खण्ड भन्छ।
हजुर। होइन त्यो नेपाली राखेको नाम हो नि, अब हेर्दा त्यस्तै देखिन्छ।
खण्ड। त्यहाँको चाहिँ भियतनाम हो होइन।
अनि त्यस पछाडि फेरि अर्को त्यो तरवार गेट भन्ने पनि अब नेपालीकै नाम हो त्यो, तरवारको चिन्ह भयो तरवार गेट। हाम्रो नेपालीले त जहाँ गए नि प्रसिद्ध नाम राखिदिएको हुन्छ।
नाम राखिदिइहाल्छ।
कस्तो चोर गल्ली हो यो त, हाम्रो राईले कता कता लैजान्छ बाटो, यसलाई कुना काप्चा सब थाहा भइसक्यो। त्यति बाटो त यसलाई इलाममा पनि थाहा छैन होला। मेरो त्यसमा रुमको चाबी पनि थियो, घरको चाबी पनि थियो, बाइकको पनि।
ओहो,
यसमा अल्झेर निक्ल्यो के, रेनकोट राख्ने ठाउँ छैन।
तर मेरो त्यस्तै भएको छ नि उता गाडीको चाबी नै छैन मेरो पनि उता कतारमा।
गाडी चलाउनुहुन्छ?
गाडी
म पनि अब हमर बसेँ नि त। अनि कतारको त
गाडी चलाउँदा मेरो प्राइभेट गाडीहरू म चाहिँ यसो कतै जाँदाखेरि।
अब हमरको पेट्रोल पम्प छ नि, हो ठ्याक्कै त्यो उसको अपोजिट साइडमा साना कम्प्लेक्स भन्ने थाहा छ?
हजुर। ए त्यो थाहा छैन, अब हमर चाहिँ थाहा छ त्यो।
अब हमरको अगाडि ठ्याक्कै साना कम्प्लेक्स भन्ने थियो, त्यहीँ बसेको हो क्या म पनि। पछाडिको सोल्टीलाई पनि झ्याल रहेछ त। रुको जरा भैया, सबर करो। एक साइडको छोड्ने बित्तिकै त दुई साइडकै खुल्छ नि, कस्तो दुई साइडबाटै पेल्दैपछि कसरी खुल्छ?
पेल्नमा त हाम्रो नेपालीलाई कसैले सक्दैन है, पेल्नमा चाहिँ हाम्रो नेपालीलाई कसैले सक्दैन क्या।
हजुर सक्दैन।
पेल्नेवाला गेम इन्टरनेसनल गेम भयो भने हाम्रो नेपालीले जित्छ, यस्तो पेलिदिन्छ यार।
अँ अँ यसोचोटि मन चाहिँ धेरै जितेको छ
यसले पार्किङ भने माथि डाँडामै जाने त कुरा गरे होला नि।
होला।
अब पार्किङमा पनि ह्यान्डल लक हुन्न, यो ठाउँ त लास्ट खत्तम छ फेरि। कहिले कहीँ बजारमा उसको हाम्रो भेट
डाँडा भनेको डाँडा चिसो सुरु भयो नि होइन।
रमाइलो छ नि। यत्तिको त मौसम कुल हो नि, यसलाई के चिसो भन्नु, यत्तिको मौसम त ठन्डा ठन्डा कुल कुल हो। ऊ त्यहाँ अगाडि राखिदिनु पर्ला। हेलो गाइस, अहिले चाहिँ म स्वयम्भू आइसकेको छु होइन, स्वयम्भूको माथि डाँडोमा छु। अब यहाँबाट लगभग एकछिन हामी घुमेर डुलेर अनि हामी यहाँबाट फेरि तल जानेछौँ। अहिले चाहिँ स्वयम्भूमा छौँ। अहिले हामी स्वयम्भूबाट माथिको भ्यू चाहिँ बब्बाल आउँछ क्या, यो साइडको भ्यूहरू देख्न सक्नुहुन्छ होइन, दामी छ नि त यो साइडको भ्यूहरू, ये बबाल आउँछ ल, बबाल छ ल। अनि अब एकछिन हामी यहाँबाट घुमिसकेपछि अब यहाँबाट फेरि एकछिन घुमिसकेपछि यहाँबाट हामी फेरि बसन्तपुर निस्किनेछौँ। अनि त्यस पछाडि के के हुन्छ आजको, खासै मैले हिजोको भिडियोहरू खासै केही बनाउन पाइनँ, हिजोको मैले हाल्न पनि पाइनँ होइन, हिजो त्यस्तै भयो। अब आजबाट मेरो फेरि कन्टिन्यू आउनेछ भ्लगहरू चाहिँ। टाइम त्यस्तै भइरहेछ कि हिजो नि फेरि उता अर्को सुटको लागि गएको थिएँ, अनि त्यसले गर्दा कम्प्लिट भिडियोहरू सबै हाल्न पाएको थिइनँ। अब आजबाट कम्प्लिट भिडियोहरू सबै हाल्नेछु। अहिले चाहिँ हामी स्वयम्भूको माथि डाँडामा आइसकेका छौँ। अब यहाँबाट हामी तलको अहिले देखाउनेछु। फाइट परिसक्यो दुई कुकुर र यही बाँदरहरूको होइन, पुरै देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै ग्याङ फाइटै होला। आम्मामामा, सोल्टीहरू त सबले लखेटेर ल, बाँदर लखेटेर ल, आमा उडेको चुइँ चुइँ उड्छ त के हो। यहाँ टाउकोमा पनि निकालेको छ चाहिँ यहाँ भागै भाग।
अहिले त सबै निकालेको रहेछ क्या यहाँ राख्ने ठाउँ।
त्यो कोइन पर्ने ठाउँहरू नै निकालेर रहेछ।
यति धेरै कोइन हुन्छ यहाँ।
यहाँ तल उयो बाँदरको स्विमिङ पुल छ नि यहाँ, है यहाँ बाँदरको स्विमिङ पुल छ नि,
यहाँतिर पाउँछ त सब।
उ त्यो तल बाँदरको स्विमिङ पुल छ त। कहाँ माथि चढ्यो डाइभ हानिदिइराख्यो अस्ति। फाइनली गाइज हामी चाहिँ आइसकेका छौँ स्वयम्भूको माथि डाँडोमा। स्वयम्भूको डाँडोबाट चाहिँ बबालै देख्छ तलको भ्यूहरू है, देख्न सक्नुहुन्छ तपाईँहरूले। बबाल छ नि यहाँको भ्यू त। फेरि स्वयम्भूबाट देखिने जुन भ्यू छ तररा चाहिँ सिधा देखिँदो रहेछ यहाँबाट, भ्यू बबाल छ। यो चाहिँ बबालै हो, बबालै हो होइन, बबालै छ ल। हेलो, यहाँबाट देख्ने भ्यू चाहिँ वाइल्डै मनपर्छ मलाई चाहिँ है, आनन्दले बस्नलाई।
वा नै यो स्वयम्भूबाट देखिने भ्यू वाउ छ नि त यहाँको भ्यू त फेरि बबाल नि त। कहाँ हो कहाँ हो के ल कसम स्वयम्भूको भ्यूहरू है बबाल लाग्छ कि मलाई यो भ्यू चाहिँ पछाडिको जुन देखिरहेको। झन् आज त्यो आकाश पनि कस्तो खुलेको रहेछ कि बबाल देख्दो रहेछ आकाशहरू खुलेको सबै गर्दाखेरि होइन। यताको भ्यू मलाई दामी लाग्छ कि फेरि बबाल छ ल यहाँबाट देखिने त झन् स्वयम्भूको। वाउ। सो त्यही हो गाइज होइन। अब माथिको स्वयम्भूको चाहिँ हामीले अलिअलि भिडियो फोटोहरू लिइसके पछाडि अब यहाँबाट चाहिँ हामी निस्किसकेका छौँ होइन। अनि स्वयम्भूबाट चाहिँ अब हामी उता बसन्तपुर हुँदै भक्तपुर हुँदै दुई तिनवटा ठाउँमा कति ठाउँमा भ्याइन्छ त्यति ठाउँमा घुम्न जानेछौँ। अनि यताबाट तर गर्मीले चाहिँ लास्टै भइरहेछ, खासै राम्रो चाहिँ भइरहेको छैन होइन। लाइटिङहरू कहाँ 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 बिग्रिरहेछ, उडिरहेको छ, त्यो म हेर्नेछु पछि गएर। अनि देख्न सक्नुहुन्छ है उता उताको भ्यूहरू चाहिँ त्यो कृतिपुर साइड पर्छ, बबाल देख्छ। लास्ट औडा गर्मी भयो क्या मलाई, म शीतलमा जानु पर्यो।
So if you are interested, next.
कहाँ पाइन्छ त नि, पाइँदैन नि, कहाँ त्यसरी पायो भने त नि गाह्रो परिहाल्छ नि फेरि। हेलमेट लगाएर हिँड्दा त लास्ट औडा गर्मी भयो क्या, अनि त्यही भएर हेलमेट खोलेर हिँडेको। यस्तो छ है। मलाई चाहिँ यो स्वयम्भू घुम्न आइसकेपछि यहाँ चाहिँ सब पैसा मात्र क्या होइन, यो चाहिँ मनै पऱ्यो, चित्तै नबुझेको कुरो यो होइन। आफ्नो मोटरसाइकलको तथा हेलमेटको सुरक्षा आफै गर्नु होला, हराएमा जवाफदारी छैन अरे के। जब कि हामीले यहाँ पैसा तिरेर होइन, यहाँ हामीले पैसा तिरेपछि हाम्रो बाइकको त सेभिङ त हुनु पऱ्यो नि यार। हेलमेट ठिक छ ल, हेलमेटको उनीहरूले सुरक्षा दिन सकेन, तर बाइकको त सुरक्षा हुनु पऱ्यो नि त। पैसा तिर्यो होइन, लौडा लसुन हौ त्यस्तो छ कि मैले बाइक हरायो भने जिम्मा छैन अरे क्या। यस्तो त छ मैले हाम्रो देश। अनि गेडा खान दिनु पैसा चाहिँ यहाँ हराइ पैसा किन दिने?
किन भने पैसा लिएपछि त।
यस्तो त छ हाम्रो देश होइन। अब चल्छ भाइ, चलेगा भाइ चलेगा, नेपालमा कुछ भी चलेगा। ल गाइज है, अब चाहिँ हामी स्वयम्भूबाट निस्किसकेका छौँ। अब यहाँबाट हामी अर्को ठाउँमा जानेछौँ। लास्ट औडा गर्मी हो, एकैछिन कुदाइदिउँ अनि मजा आउँछ, चिसो हावा खाँदै होइन। चिसो हावा खान मलाई लास्ट गर्मीले जिउ पुरै भिजिसकेको थियो गाइज होइन। यस्तो छ बाटो, मिठो छ मिठो छ ल, मिठो मिठो मिठो। यो फुच्चेहरूलाई तर्साइदिउँ न।
ओए भाइ त्यहाँ माथि बालेनको गाडी आइरहेछ, तिमीहरूको यस्तो दुई चार फुच्चेहरूको समातेर लग्यो। अँ अहिले भर्खरै माथि नजाऊ, अहिले खोजिरहेछ नि, भाग।
नजाऊ नजाऊ।
ए त माथि नजाने भाइ, माथि समाइरहेछ है। मलाई चाहिँ फेरि फुच्चेहरूलाई चाट्न मन लाग्छ क्या यस्तो बच्चाहरूलाई। ठिक छ ल गाइज होइन, यो चाहिँ तिनवटा बुद्ध रहेछ यहाँ चाहिँ, स्वयम्भूको मेन तिनवटा बुद्ध भएको ठाउँ चाहिँ यही हो होइन। दामी छ यहाँको लोकेसन चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ। ठिक छ ल, कताबाट छिर्ने हो गाइज, त्यही हो होइन। अब हामी चाहिँ स्वयम्भूबाट निस्केर बसन्तपुर आइसकेका छौँ। अब चाहिँ बसन्तपुर पुगिसकेका छौँ हामी, स्वयम्भूबाट आइसक्यौँ। वाउ, बसन्तपुरमा फेरि कस्तो राम्रो राम्रो केटीहरू आउँछन् क्या, जो हेऱ्यो त्यही मनपर्ने क्या। ल
ए बाफ्रे।
जाउँ जाउँ, हिँड। ह्यान्डल लक नगर्नु होला अरे। ल
कहाँ हो त? हामीले सामान लोड गरेछौँ, के गर्ने भन्न? म पनि
ल, कस्तो उत्तानो पऱ्यो सुतेको यो। हामी चाहिँ बसन्तपुर आइसकेका छौँ अब होइन। बसन्तपुरको यसो दृश्य अवलोकन गरिसकेपछि हामी यहाँबाट फेरि अब कता
यहाँबाट हामी
हेरौँ अब कहाँ हुन्छ होइन। जस होइन स्काई टावर चढ्ने भन्दै थिएँ, चढौँ भनिदिउँ न। त्यस्तो त्यस्तो ठाउँ पो जाने हो त आफू, यस्तो त जहिले हिँडिरहेको नि आफू, के हिँड्ने, अलि दामी दामी ठाउँ लगे पो।
त्यहाँको सुन्दै तर्ने हुन्छ न हुन्छ, एकजनाबाट 4000।
के भयो त 4000 खर्च गर्नु। ल बसन्तपुर चाहिँ यही हो होइन। बसन्तपुरमा बस्यो चिलमा, अब मजा छ। ल बिस्तारै बिस्तारै झर्ला, फेरि बाहिर निक्लेला, हाँसो कडा। ल त्यहाँ कुद्न जान एकताल, कुद्न दामी भिडियो हुन्छ, गोली हान्ला नि अहिले फेरि। गाइज अहिले फेरि त्यहाँबाट चाहिँ गोली हान्ला जस्तो लागेर म निक्लेको होइन। अब यहाँबाट यस्तो छ, अनि यहाँबाट निक्लिसकेपछि हामी अर्को लोकेसन जानेछौँ। यताको चाहिँ ठिक छ होइन। ल यहाँनिरको दामी लाग्छ लोकेसन। ओए यहाँ आइज त, यहाँको लोकेसन चाहिँ सही लाग्यो मलाई होइन।
ओ मेरो नि एउटा खिच्नु,
यत्तिकै बस्छु ल म। अँ
अलिक सिसा माथि
अझ बरु यति चाहिँ होस्। ल भयो, ल भयो। बसन्तपुरमा चाहिँ यसो फोटो भिडियो हान्दै जाँदाखेरि यो साइड चाहिँ मलाई लास्टै मनपर्ने साइड हो, म आफैलाई पनि। यसमा त कलर लगाइदिएछ त, हँ
यहाँ क्या, यहाँ
यसमा त कलर लगाइदिएछ त यो दुइटामा,
यहाँ यहाँ बस्नु, यहाँ खतरा आउँछ कि यो पाटा र यो पाटा आउँछ क्या। मैले खिचेको थिइनँ।
बवाल आउँछ ल यहाँबाट चाहिँ गाइज होइन। यो चुच्चोहरूबाट बसन्तपुरको भ्यू चाहिँ।
चाहिँ अब चाहिँ हामी बसन्तपुरबाट निस्किसकेका छौँ। अब चाहिँ बसन्तपुरबाट निस्कियौँ हामी। पार्किङमा राखेको पार्किङको पैसा तिरेको छ होइन, तर बाइक चाहिँ सुरक्षा आफ्नै रे के, त्यस्तो छ हाम्रो देश यार। थेटमा कसम यत्तिको त चाहियो के। ल के हो यो लफडा फेरि बिच बाटोमा? नेपाल टप सब ठिकठाक हो क्या? के साह्रो जाम हो यो, कहाँबाट निक्लिने यार? बाटो के गरेको यो? ओए पेलै पेल, बाटो पाइँदैन नभए।
गाडाले बिगारेको। कति छ हौ गाडी, कति छ बाइक मात्रै है।
कस्तो स्पिड हिँडाइदिएको यार। यस्तोमा एकछिन हिँड्यो भने त क्लच प्लेटै हिँडिदिन्छ हो। बेहाल भयो जिन्दगी यो निर्मोहीको जाइमा। कता हो कता कता? अब चाहिँ हामी बसन्तपुरबाट फाइनल्ली बाहिर निस्किसकेका छौँ। अब हामी यहाँबाट चाहिँ बौद्ध जाँदैछौँ होइन। अब बौद्धको गुम्बा जानेछौँ अनि त्यहाँबाट हामी फेरि पशुपति, लास्ट हाम्रो लोकेसन चाहिँ पशुपति रहेको छ। बौद्धबाट चाहिँ हामी पशुपति जान्छौँ अनि त्यसपछि चाहिँ हामी हाम्रो कस्टमरहरूलाई उता छोडिदिनेछौँ, जहाँबाट पिकअप गरेको शम्भु मार्ग उतै लगेर छोड्नेछौँ। ओ उतै होला तपाईँले भनेको स्काई वाक। आफूलाई भन्दा धेरै माया गर्थे उनलाई, कैसे कैसे लोग होते हमारा दुनिया में। एकतर्फी रहेछ, वान वे नै। यतातिरको बाटो फेरि सब वान वे वान वे बनाइदिएको छ क्या, कताबाट कता कताबाट कता थाहा नै हुन्न यार।